साथीले चाहिँ मलाई सोधिहाल्यो क्या युट्युब च्यानल के हो भनेर। हेलो साथीहरू नमस्ते, welcome to the Mohan TXT Mohan vlogs. Finally मैले भ्लग चाहिँ आज यहीँ आधी बाटोबाट, मेरो गाउँको आधी बाटोबाटै स्टार्ट गरेँ, किनकि गर्ने थिइनँ। केटाहरू यहाँ ट्र्याक्टरमा मस्त बसिरहेको रहेछ हो। एकजना सब्सक्राइबर चाहिँ बढो जस्तो लाग्यो मलाई, फाइनली गर्नुपर्ने हुन्छ केटा। अब सपोर्ट चाहिँ गर है, हेर ट्र्याक्टरमा बसिरहेको छौ तिमीहरू।
ट्र्याक्टरबाट प्लेन चढ्न।
अनि कस्तो चाहियो त? लोकल हो नि त हौ, लोकल
अब त्यो दाइले साइकल लिएँ, यता हो मन छ। यता यो चाहिँ 2 करोडको Cycle, यो चाहिँ 2 करोडको साइकल हो।
bullet.
अर्को साल चाहिँ म अब साइकल बेचेर प्लेन किन्दैछु होइन।
Yes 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 yes.
प्लेनमा बस्नुको लागि
केही भन्नु चाहन्छौ कि ड्राइभर साथी?
के भन्नु, बोल्नै आउँदैन।
पाण्डु भाइ यता आएर न, भरे तिमीले मेरो सब्सक्राइब हान्नुपर्ने हुन्छ।
हेर्नु
यसले त हानि नै हाल्छ, हानेन भने फेरि
यस्तो क्या मनी।
ल त। अब मैले केटाहरूको धेरै लामो भिडियो पनि बनाइनँ, किनकि म पनि काममा जाँदै गरेको। अरू बेला म तलदेखि भ्लग स्टार्ट गर्थेँ भने आज चाहिँ यहीँदेखि स्टार्ट गरेँ। ल त बाई, म भरे गाडी भएको ठाउँमा पुगेपछि भेट्छु। ल है साथी, म चाहिँ काममा आइसकेको छु फाइनली। तपाईँहरूलाई आज चाहिँ म भित्र छिरिनँ, फाइनली बाहिरै देखाउँछु तपाईँहरूलाई। मैले काम गर्ने ठाउँ चाहिँ लगभग ऊ त्यो गाडी राखेको ठाउँ हो। पहिले म त्यहीँ काम गर्थेँ, अहिले चाहिँ म त्यहाँदेखि यहाँ काम गर्दैछु। तपाईँहरूलाई देखाउँछु। यो चाहिँ ठ्याक्कै लोकेसन दमकको सिद्धार्थ स्कुल अगाडि छेउमा पर्छ। यहाँ मेरो बाइक राखेको ठाउँ। सायद त्यो भिडियो हेर्नेले मेरो एक दुईजना सब्सक्राइबरले चिन्नु पनि सक्छ, कसको कुरा गर्दैछु भन्ने बारेमा थाहा पनि होस्। ल त म आइसकेको छु। अब आज म चन्द्रगढी जान लागेको छु। चन्द्रगढीको रिजर्भ फेरि आइसकेको छ। अस्ति नै लिएर आएको थिएँ बोजूहरूलाई, उहाँ बोजूहरू फेरि एयरपोर्ट उहाँहरूलाई छोड्नु जानुपर्ने अरे, त्यही भएर म अब डाइरेक्ट गाडी झिकालेर चोकतिरै भेट्छु होला। तपाईँहरूलाई म जे देखाउँछु देखाइहालेँ। दमक राम्रो छ यार, यो झन् यो सिद्धार्थ स्कुल बाटो मलाई राम्रो लाग्छ, सुनसान होइन। बिहानखेरि त नि स्कुलहरू नलाग्दाखेरि, कलेजहरू नलाग्दा क्या सुनसान हुन्छ। आँप त कत्रो कत्रो भइसकेको रहेछ, देखिएन कि यहाँ पनि फलेको रहेछ। म देखाउँछु तपाईँहरूलाई, ठुल्ठुलो भइसकेको छ आँपहरू पनि। आँप लौहरू पनि फेरि यहाँ खतरा त्यो हुन्छ नि, काटेर मस्त साँधेर त्यसलाई बबाल हुन्छ, ठुल्ठुलो भइसकेको रहेछ आँप त। ल त साथी, म एकचोटि चोकतिरै गएर भेट्छु होला। ल है साथी, म चाहिँ चोक आइसकेको छु फाइनली। तपाईँहरूलाई म हाम्रो चोकको बारेमा, हामी बस्ने, हामी स्ट्यान्ड बस्ने ठाउँ देखाउँछु। अरू बेला पनि देखाइरहेको, तर आज चाहिँ म परको त्यो डाँफे भएको ठाउँमा जान्छु, किनकि आज मलाई त्यस्तो उयो छैन नि त, किनकि मेरो अलरेडी बुकिङ भइसकेको छ, गाडी बस्नुपर्ने छैन। त्यसै कारणले तपाईँहरूलाई म छोटो मिठो देखाउँछु। यो चाहिँ दमक चोकको रिङ रोड, म त्यहीँ गएर देखाउँछु। राम्रो छ हौ दमक पनि, एउटा दामी क्या, अब बस्नुको लागि हरेक कुराको सुविधाहरू छ। एक कुरो चाहिँ ठिक लाग्दैन, आन्दोलन चाहिँ भइरहन्छ यहाँनिर। हिजो अस्ति पनि भइरहेको थियो हल्का दुर्गा प्रसाईको बारेमा भन्ने कुरो सुन्दै थिएँ। यो रिङ रोड अस्ति मैले देखाएको तपाईँहरूलाई, मेरो क्याम्प भिडियो नै भएन रहेछ क्या, त्यो कारणले आज चाहिँ सबै देखाउने छु। ऊ पर छ आकाशे पुल, देख्न सक्नुहुन्छ। यो चाहिँ डाँफे भन्छ रहेछ, डाँफे छु दमकको। यहाँभित्र दामी फुलबारीहरू छ। म छिर्नु त मन लाग्छ, तर फेरि अलिकति अप्ठ्यारो लाग्छ क्या, त्यहाँनिर कोही पनि छिर्दैन, त्यही कारणले म छिर्दिनँ। यहाँ चाहिँ सब्जी मन्डी छ है, दामी दामी सब्जीहरू पाउँछ, ठुलो छ। यहाँदेखि भित्र माथि पनि छ, म उता जानु चाहिनँ किनकि त्यता जानु अलिकति गाह्रै हुन्छ। यो चोक देखाउँछु भनेको तपाईँहरूलाई, दमक चोकको लोगो र निशानी भनेको यही हो है साथी हो, देख्न सक्नुहुन्छ। ल त म घुरेँ, म धेरै देखाउन चाहिनँ। कुलुङ केक आइसक्रिम दामी छ यहाँनिर। यहाँ मैले आएर खाइसकेको छु अस्ति नै, मैले भिडियो चाहिँ गरिनँ त्यतिखेर मेरो फोन पनि थिएन, त्यही कारणले मैले भिडियो गरिनँ। साथीले चाहिँ मलाई सोधिहाल्यो क्या युट्युब च्यानल के हो भनेर, देख्नु सक्नुहुन्छ। मेन सोध्ने साथी चाहिँ उहाँ। मेरो युट्युब टिएक्सटी मोहन भ्लग छ, नयाँ नयाँ हो।
ए नयाँ नयाँ हो। हुन्छ, म
ल ओके, ल ल ल ल thank you. ल फाइनली एक सब्सक्राइबर चाहिँ मिलो जस्तो छ। ओहो, यसरी हिँड्दै जाँदा पो सब्सक्राइबर भेटिने रहेछ त। म गाडी कुदाउँदिनँ है साथी हो। ल त यो ट्याक्सी स्ट्यान्ड चाहिँ यहाँ छ। फाइनली ब्रो, भरे तिम्रो भिडियो आउँछ, चिन्ता नगर। तिमीले सब्सक्राइब चाहिँ गरेको हुनु पर्यो, सब्सक्राइब गरेकै तिम्रो भिडियो आयो ल, चिन्ता नगर। यसै थोरै हुँदैन दिउँसोमा, यत्रोमा यत्रो हजारौँको बिचमा एकजना चुनिएर जानुपर्छ, कम्ती गाह्रो छ। सानो छ गाडी, यहाँ लस्कर हेर्नु न, छानी छानी क्या रोटी छानी। झन् त गाडी चाहिँ अलिक ठिकठाक नै छ र अन्त गइन्छ न, उस्तै गाडी त जाँदैन। मेरो गाडी चाहिँ यहाँ छ, मेरो गाडी त अनि गोल्डेन भइहाल्छ नि कि कसो हो साथीहरू। त साथी मेरो अनिस दाइलाई देखाउँछु यहाँनिर। मसँग अस्ति विशाल बजार जाने दाइ पनि उहाँ नै हो।
कबाडीले ल्याउने त त्यति।
भाइरल भएपछि भाइ भएकोमा नआउनु नि फेरि, सिधै हो नि भाइ। पार्टी खानु जाउँ त नभन्नु नि फेरि। 1K सब्सक्राइबरमा बवाल पार्टी हुन्छ, तर जो जसले मलाई सपोर्ट गरेको हुन्छ त्यसले त्यतिखेर चाहिँ भाइ भन्दा फेरि गाह्रो होला नि। यहाँनिर हाम्रो दाजु यहाँ हुनुहुन्छ, एकदम मजाको हुनुहुन्छ। हिजो उहाँसँग धेरै त नभए पनि थोरै थोरै सल्लाह कुराकानी भयो। यहाँ भाइ पनि बोल्दै थिएन, दाइ पनि बोल्दैन थियो, त्यही कारणले। ल त साथी, म अहिले एकैचोटि दाइहरूलाई भेट्ने बेला, ल्याउनु जाने बेलामा देखाउँछु। ले उहाँहरू आइसक्नु भएको छ। अब हामी चन्द्रगढीतिर लाग्नेछौँ। ल त फाइनल्ली एयरपोर्ट आइसक्यो हामी चन्द्रगढी। मैले तपाईँहरूलाई अघि नै देखाइसकेको थिएँ। चन्द्रगढी जाँदैछु मान्छे पुऱ्याउन। अनि हजुरआमाहरू हुनुहुन्छ यहाँनिर। कुन कहाँनिर रोक्दा ठिक हुन्छ?
कहाँ त भन्छु यहाँदेखि त पार्किङ त्यता भित्र पस्नुपर्छ।
पर्दैन होला हौ सायद एकछिनको लागि त।
अब के अरे वेइङहरू गरिसकेर चाहिँ आउँछ ल पर्खिनु। वेइङ गरिसकेर निस्क्यो।
यहीँ रोकिदिएँ मैले फाइनली। कराउँदैन होला यहाँ एकछिन त हो होइन, कराउँदैन होला एकछिन। चन्द्रगढी आइसकेको छु म चाहिँ। यहाँ हजुरआमालाई ठ्याक्क एयरपोर्ट छेउमै छु म, देखाउँछु। हजुरआमा यहाँ हुनुहुन्छ, सामान झिक्नु गर्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ चन्द्रगढी एयरपोर्ट हो। ल त अहिले म यहाँ छोटो मिठो देखाउँछु। अहिले यहाँ उहाँहरू निक्लिँदै हुनुहुन्छ। प्लेन चाहिँ उनीहरू लागेको छ भन्दा पनि हुन्छ, भिडियो बनाउँदैछ साथीहरूलाई। ठिकै छ, अहिले म त्यहाँनिर गएर गर्नेछु, उहाँहरू हुनुहुन्छ। ल फाइनली म देखाइहाल्छु। जाँदैछ है प्लेन चाहिँ। मैले अस्ति चाहिँ म बाहिरैबाट देखाएँ, अब चाहिँ भित्रै आएको छु तपाईँहरूलाई।
प्लेन चाहिँ गइसक्यो। ल त साथी मजाले भेट्दै गर्नु पाइएन छ्या। फाइनली हामी चन्द्रगढी आएदेखि डाइरेक्ट यहाँ सुरुङ्गा कटेर यहाँ दुधे छेउमा आएको छौँ। यहाँ हामी चटपटे सटपटे खानुको लागि बसिरहेको छौँ। दाइ यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। मेरो गाडीको स्टिकर कस्तो देखिरहेको छ। ल त साथी हो, एकैचोटि म यहाँ चटपटे सटपटे बनाउनु लाएर चटपटे सटपटे खाएर लाग्दैन अब। चटपटे कति कतिको बन्छ आन्टी?
कति खाने 40 50 जति खाइदिए।
50को बनाइदिनु न त दामी। ल फाइनली चटपटे सटपटे खाने अनि हामी फेरि दमकतर्फ लाग्छौँ। अहिले ठ्याक्कै दुधेतिर छौँ। यहाँ दुधेको अटो स्ट्यान्ड देख्न सक्नुहुन्छ। ल त साथी हो, चटपटे सटपटे खाएर हामी लाग्छौँ दमकतिर, दमकतिरै भेटौँ। ल है साथीहरू, म चाहिँ दमक झरिसकेको छु चन्द्रगढीदेखि। अब भिडियो धेरै त भएन होला, त्यही 8 9 10 15 10 12 मिनटको भयो होला। त्यहाँभन्दा धेरै भिडियो लामो बनाउनु पनि चाहिनँ, किनकि धेरै भिडियो लामो बनाएर के गर्नु, भ्यू नै आउँदैन, सब्सक्राइबै बढ्दैन, गाह्रो छ नि। होइन मैले यहाँ गाडी साडी राखिरहेको छु। ल त सबैजनालाई किप सपोर्टिङ, धेरै धेरै माया गर्नुहोला। अब सानो युजर पऱ्यो आफू त, अब के भन्नु। ल बाई बाई साथी हो, किप सपोर्टिङ, सबैले लाइक सब्सक्राइब यसो हानिदिउँ होला। ल त बाई बाई।